4मा चुनाव छ। मेरै उमेरका लाखौँ साथीहरू चुनावमा भोट हाल्दैछन्। उनीहरू चुनाव प्रचार प्रसारमा पनि लागेका छन्। मैले मेरो साथीहरूलाई भनेको छु, प्रचार प्रसारलाई एकदमै शान्तिपूर्ण बनाउनुपर्छ। मत हाल्ने मान्छेलाई दबाब दिनु हुँदैन। मत भनेको त आफ्नो इच्छाले जसलाई मन लाग्छ उसलाई हाल्ने हो। म चुनावमा सबैभन्दा असल उम्मेदवारलाई भोट दिन्छु। यति एकचोटि भन्नुहोस्, यो भरेसम्म सिद्ध्याउनै गर्नुपर्छ।
क्यामेरा।
Audience silence, camera rolling, कलाकार मोडमा, एक्सन।
मङ्सिर 4 गते चुनाव छ। मेरै उमेरका लाखौँ साथीहरू चुनावमा भोट हाल्दैछन्। उनीहरू चुनावको प्रचार प्रसारमा पनि लागेका छन्।
होइन नि त म्याडम।
डायलग देऊ न यार, हिजो दिएको नि तिम्रो डायलग।
यतिमा स्क्रिप्ट कहाँ याद हुन्छ?
ल ल्याऊ। यसो यसो गर्दै ढल्किँदै ढल्किँदै यता गइरहेछ क्या जिउ पनि।
ल।
अडियन्सले गएर देखाउँदैछु ल हेर्नु।
चुनाव छ। मेरै उमेरका लाखौँ साथीहरू चुनावमा भोट हालिरहेका छन् र अहिले उनीहरू यति बेला चुनाव प्रचार प्रसारमा पनि जुटिरहेका छन्। मैले उनीहरूलाई भनेको छु कि प्रचार प्रसारलाई शान्तिपूर्ण बनाउनुपर्छ।
यार यति सजिलो भनिदिइरहेको छ, तपाईँको ध्यान कहाँ छ?
अब त नलाउनु फेरि याद भयो।
भन्दैछु त, स्क्रिप्ट के थियो खै?
ए नवरत्न तेलले रे। मैले भात खाएँ, मैले भात खाएँ।
ल ल सुरु गरौँ ल। ल क्यामेरा यहाँ मिलाउँ, यहाँ राख्ने।
मङ्सिरमा चुनाव छ। मेरै उमेरका लाखौँ साथीहरू।
कट कट कट, सम्झ्यो। ए यार,
तिमी के पढाउँछौ यार पढाउँदाखेरि?
ए दाइ, मेरो माथा गरम भइसक्यो है।
डायलग याद भएको ए उहाँले भनेको।
Audience silence, Camera rolling, कलाकार मुडमा एक्सन।
camera. Action.
मङ्सिर 4मा निर्वाचन हुँदैछ मेरा साथीहरू हो।
मेरै उमेर।
कट it.
कोही भन्न सक्नुहुन्छ?
मङ्सिर 4मा चुनाव छ। मेरै उमेरका लाखौँ साथीहरूले भोट हाल्दै हुनुहुन्छ। उनीहरू प्रचार प्रसारमा पनि लागि परेका छन्।
मैले मेरा साथीहरूलाई पनि भनेको छु, संविधान सभाको चुनाव निष्पक्ष, शान्तिपूर्ण हुनुपर्छ, निष्पक्ष हुनुपर्छ।
मत हाल्ने मान्छेलाई दबाब दिनु हुँदैन। मत भनेको आफ्नो स्वइच्छाले जसलाई मन लाग्छ उसलाई हाल्ने हो। म चुनावमा सबैभन्दा असल उम्मेदवार छानेर भोट हाल्नेछु।
गुड गुड ताली।
Camera rolling action.
मङ्सिर 4मा चुनाव छ। मेरै उमेरका लाखौँ साथीहरू चुनावमा भोट हाल्दैछन्। उनीहरू चुनावको प्रचार प्रसारमा पनि लागेका छन्। मैले मेरो साथीहरूलाई भनेको छु, प्रचार प्रसारलाई एकदमै शान्तिपूर्ण बनाउनुपर्छ। मत हाल्ने व्यक्तिलाई कुनै प्रकारको दबाब दिनु हुँदैन। मत भनेको त आफ्नो इच्छाले जसलाई मन लाग्छ उसलाई हाल्ने हो। म आफ्नो भोट असल उम्मेदवारलाई दिन्छु।